दर्शकवृन्द नमस्कार। समाजमा घटेका विभिन्न घटनाहरूलाई तपाईहरूको माझमा जस्ताको तस्तै सम्प्रेषण गर्ने क्रममा आज फेरि एउटा अर्को दुखद खबरको साथमा उपस्थित भएका छौँ। अस्ट्रेलियामा अध्ययनरत ललितपुरकी एक नेपाली चेली रमिलाको दुखद निधन भएको छ। आज हामी यही न्युज अपडेट तपाईहरूको माझमा लिएर आएका छौँ। भिडियोलाई पुरा हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। अस्ट्रेलियामा अध्ययनरत एक नेपाली चेलीको दुखद मृत्यु भएको छ। अस्ट्रेलियाको सिडनीमा रहेकी ललितपुर साना गाउँकी रमिला महर्जनको मृत्यु भएको हो। उनी अध्ययनका लागि 2 वर्ष अघि मात्रै अस्ट्रेलिया पुगेकी थिइन्। स्रोतका अनुसार अस्ट्रेलिया पुगेपछि रमिलालाई ब्रेन ट्युमरको समस्या देखिएको थियो। त्यसको उपचार गराउने क्रममा उनको मृत्यु भएको बताइएको छ। श्रीमान सञ्जय महर्जनसँगै अस्ट्रेलियामा रहेकी रमिलाको दाह संस्कार अस्ट्रेलियामै सोमबार गरिएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका साना गाउँमा रहेको अनन्त इङ्ग्लिस स्कुलबाट एसएलसी गरेकी रमिला बीबीएस सकेर उच्च शिक्षाका लागि अस्ट्रेलिया गएकी थिइन्। उनको बिहे 2 वर्ष अघि मात्र भएको थियो। उनको मृत्युको खबरले मर्माहत भएको भन्दै अनन्त अङ्ग्रेजी विद्यालयका प्रिन्सिपल गोपाल प्रसाद घिमिरेले आफ्नो फेसबुक मार्फत दुःख व्यक्त गरेका छन्। हाल अस्ट्रेलियामा उच्च शिक्षा अध्ययनका क्रममा रहेकी अनन्त इङ्ग्लिस स्कुलको 2064 ब्याचकी होनहार छात्रा रमिला महर्जनको असामयिक निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। रमिलाको निधनबाट पत्नी वियोगको पीडामा परेका सोही ब्याचका यसै विद्यालयका छात्र सञ्जय महर्जन एवं दुवै परिवारमा परेको वज्रपातप्रति विद्यालय परिवार तथा व्यक्तिगत रूपमा हार्दिक समवेदना व्यक्त गर्दछु भन्दै प्रिन्सिपल घिमिरेले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकवृन्द, सोचे झैँ जिन्दगी कहाँ छ र? यो दुखद खबर सुन्दा तपाईँको मनमा उठेको विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नै ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हवस्, आजका लागि यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।